नमस्ते प्रतीक्षाजी,
नमस्कार सर।
आरामै हुनुहुन्छ?
हजुर आरामै, हजुर आरामै हुनुहुन्छ?
म पनि ठिकै छु। अनि तयारी कस्तो भइरहेछ?
ठिकै छ सर।
अब फर्स्ट पेपरको इक्जाम नजिक आइसकेको छ, तपाईँको अब चाहिँ फर्स्ट पेपरको तयारी कस्तो भएको छ भनेर त्यो आत्ममूल्याङ्कन मिन्स त्यो चेक गर्नको लागि म केही जिके क्वेसनहरू सोध्छु, एन्सर दिनु होला है।
हजुर। हस् सर।
ल, फर्स्ट क्वेसन, नेपालमा जम्मा स्थानीय तहको सङ्ख्या कति छ?
753।
Very good. 2100देखि 3350 मिटरसम्मको उचाइमा कस्तो किसिमको हावापानी पाइन्छ?
हावापानी 2100देखि 3350सम्मको उष्ण मनसुनी होइन, समशीतोष्ण।
हजुर, भन्नु।
समशीतोष्ण।
न्यानो समशीतोष्ण,
न्यानो समशीतोष्ण हजुर।
ठन्डा समशीतोष्ण है। त्यो तपाईँ पाँच भागमा जुन मैले क्लासमा पढाएको छु नि, त्यसरी एरेन्ज गरेर मजाले तपाईँ त्यो मिलाउन सक्नुहुन्छ। पाँचवटै भागमा याद छ नि कति मिटरदेखि कति मिटरसम्मको उचाइमा कस्तो कस्तो किसिमको हावापानी?
59देखि 1200, 1201देखि 2100, 2100, 2101देखि
हजुर हजुर, 3350, 3350देखि 5000, 5001देखि माथि सबै है। ल, अर्को क्वेसन, नेपालमा अहिले चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जात जातिको सङ्ख्या कति छ?
142।
142, very good. त्यसो भए सबैभन्दा छोटो दिन हुने ग्रह?
छोटो दिन हुने बृहस्पति।
बृहस्पति, very good. त्यसै गरी अर्को चाहिँ है, आसियनमा हाल कतिवटा सदस्य राष्ट्रहरू छन्?
11।
11, very good. कान्छो सदस्य राष्ट्र?
कान्छो सदस्य राष्ट्र अप्सन आयो भने थाहा हुन्छ।
ल, म अप्सन दिन्छु है, ब्रुनाई, भियतनाम, पूर्वी टिमोर, कम्बोडिया।
पूर्वी टिमोर।
ल, भेरी गुड। त्यसरी सार्कको स्थापना मिति?
1985 डिसेम्बर 7।
डिसेम्बर 7 र 8मा बैठक बसेको थियो, डिसेम्बर 8 भन्नु पर्यो है।
8 हजुर।
ल, त्यसरी युएनओको बडापत्रमा कतिवटा धाराहरू छन्?
धाराहरू 111।
फादर अफ फिजिक्स भनेर कसलाई चिनिन्छ?
फादर अफ फिजिक्स भनेर आएन सर यो त।
ल, ठिक छ। त्यसै गरी अर्को क्वेसन है, नेपालको इतिहासबाट है। अब तपाईँलाई पृथ्वीनारायण शाहको एकीकरण अभियानमा सर्वप्रथम गाभिएको राज्य कुन हो?
हजुर। होइन, नुवाकोट।
Very good, Nuwakot. Changunarayan मन्दिरको निर्माता?
मानदेव।
Very good. Pagoda शैलीमा सबैभन्दा पहिलो निर्मित मन्दिर?
चाँगु नारायण।
Very good. ल, अर्को क्वेसन है, धर्म संस्कृतिबाट, नेपालमा बौद्ध धर्मावलम्बीहरू कति प्रतिशत छन्?
हजुर। बौद्ध धर्मावलम्बी इस्लाम 05.09, बौद्ध 8 पोइन्ट समथिङ कति हो?
हजुर, 8.21 है। र त्यति पनि थाहा छ भने एकदम राम्रो।
हजुर।
र अझ एक दुईवटा क्वेसन। ल, विश्व खुसी सूचकाङ्कमा नेपाल चाहिँ अहिले 2026को रिपोर्ट अनुसार कति स्थानमा छ?
99।
Very good. सबैभन्दा बढी खुसी राष्ट्र यो खुसी सूचकाङ्कको प्रतिवेदन अनुसार?
फिनल्यान्ड।
फिनल्यान्ड।
फिनल्यान्ड जस्तो लाग्छ, फिनल्यान्ड नै हो।
फिनल्यान्ड नै हो, ठिक छ, एकदम ठिक छ। ल, तपाईँको फर्स्ट पेपरको तयारी चाहिँ राम्रै छ, लगभग सबै प्रश्नहरूको एन्सर चाहिँ तपाईँले दिने प्रयास गर्नुभयो र धेरै प्रश्नहरूको एन्सर सही पनि दिनुभयो है। अब चाहिँ तपाईँ फाइनल रिभिजन गर्नुहोला र सेकेन्ड र थर्ड पेपरलाई पनि प्रायोरिटीमा राखेर अहिलेदेखि नै तयारी गर्नुभयो भने अब फर्स्ट पेपरमा मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ नाम आउँछ है, मजाले आउँछ, नाम आउँछ। फर्स्ट पेपरको राम्रै तयारी छ।
हजुर।
अब सेकेन्ड र थर्ड पेपरलाई पनि त्यसरी नै फोकस गर्नु होला। र पम्पा एजुकेसनमा अहिले क्लासेसहरू कस्तो भइरहेछ
एकदम राम्रो छ सर। मैले त हजुरको भिडियोहरू हेरेर फर्स्टमा त क्लासै नलिकनै जिकेमा यो फर्स्ट पेपरमा नाम निकालेको हजुरकै भिडियो हेरेर, अनि त्यहाँबाटै आएको म युट्युबबाट।
है? ए, हाम्रो म्यानेजमेन्ट टिम क्लासेसहरू सबै केही सल्लाह सुझाव छ भने भन्नुहोस् है।
एकदमै राम्रो छ सर, मलाई त एकदमै राम्रो नै लाग्छ।
ए ल, धन्यवाद। हजुरको चाहिँ फर्स्ट पेपरको राम्रै तयारी छ, अब चाहिँ सेकेन्ड र थर्ड पेपरलाई बढी चाहिँ टाइम दिनु होला है। फर्स्ट पेपर मजाले निस्किन्छ हजुरको,
हस् सर, हस्। हजुर।
किनभने अन the spot answer दिनु र त्यो के भन्छ अप्सन हेरेर एन्सर दिनुमा धेरै फरक छ नि त।
डर जस्तो नि लागिरहेको फर्स्ट फर्स्ट टाइम यसरी क्वेसनहरूको एन्सर दिएको, अलि डर डर जस्तो नि लाग्यो।
होइन होइन, त्यस्तो केही हुँदैन। ल ठिक छ, अरू अरू पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी टाइम समय दिनुपर्ने हुन्छ। ल धन्यवाद है हजुरलाई।
हस्, धन्यवाद सर।